आहा, समय सान्दर्भिक भनाई यी सानी नानीले सबैलाई हँसाएकी छिन्। हेरौँ है त,
बत्ती त मामा घरबाट पो आउँदो रहेछ। हिजो बत्ती गएको बेला बाबाले सालोले बत्ती नै काटो भनेको थिएन हो बा।
बहुत राम्रो व्यङ्ग्य हानेकी छिन् यहाँ।
घरमा 4-5 जना मान्छे आएको थिए, पाहुना भनेर नमस्कार गरे त भैँसी किन्न पो आएछ, भैँसी किन्न पो आएछ।
बसी किन आएर
मलाई जति पीडा कसलाई होला र, रातभरि लामुट्टेले सुत्न दिँदैन, बिहान घर काले हो भाइ।
त्यो सँगै भयो।
मम्मी हजुर, मलाई डाक्टरले बाहिरको चिज नखानु भने म यो बिस्कुट खान्छु, तपाईँ चाहिँ यो प्लास्टिक खानुहुन्छ, तपाईँ चाहिँ यो प्लास्टिक खानुहुन्छ।
तपाईँ बाहिरको प्लास्टिक खानुहोस् रे।
जाऊ हिँड मोमो खान, पैसा चाहिँ तिमी तिर्देऊ, 4 प्लेट खाने मै छँदैछु नि हो भाइ।
पैसा तिर्दै मोमो खाने म छँदैछु।
हेलिकप्टरबाट ओर्लिँदै थिएँ, झसङ्ग बिउजा त खाटा मुनि पो रहेछु हो भाइ। विदेशीहरू चाहिँ आज मरिन्छ कि भोलि मरिन्छ भनेर चिन्ता लिन्छन्, नेपालतिर चाहिँ अर्को वर्षलाई खानालाई एक ढोक्रो गुन्द्रुक हालेर राख्छन् हो भाइ। पैसा त कति छ कति, तर मसित होइन, नेता हजुरबासित हो भाइ।
ल ल ल, व्यङ्ग्य हान्ने पैसा नेताहरूसँग छ भनेर।
सानो सानो कुरामा रमाउनु पर्छ भनेर म त रातभरि लामुटे हेरेर बसिरह हो भाइ।
लामखुट्टे।
आमाको मुख हेर्ने दिन रे आज, रात दिन गाली गर्ने आमाको मुख कति हेरिरहनु, म त बरु हजुरआमाकै मुख हेर्छु। उहाँले मिठो मिठो खान पाउँछ हो भाइ। एक दिन म एप्पल भन्दा ठुलो कम्पनी खोल्छु, त्यसको नाम चाहिँ पाइनएप्पल राख्छु, पाइनएप्पल राख्छु है, अनि म त धनी हुन्छु।
खोला खोला सबैले हँसाएकी छिन्, तर ती नानीले साथ दिने त्यो आमा जुन हुनुहुन्छ नि सँगै भएको, उहाँको पनि ठुलो भूमिका छ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला है त।